हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome welcome to my vlog। आज त दिन पनि कति राम्रो भएछ। यो दिन जस्तै तपाईँहरू पनि सबैजना राम्रो अनि स्वस्थै हुनुहुन्छ होला भन्ने आशका साथ म मेरो आजको नयाँ भ्लग सुरु गर्न गइरहेको छु। आज चाहिँ नि फागुनको 19 गते होइन, यस्तो राम्रो भएछ वेदर। म त बिहान उठेको, म त धन्दै ढलिनँ यो वेदर देखेर। यो चाहिँ हाम्रो होटेलबाट देख्ने भ्यू हो साथीहरू। अनि यता माथि चाहिँ त्यो चाहिँ पञ्चासेको डाँडा भन्छ त्यसलाई। ऊ त्यो घर जस्तो देखेको भ्यू टावर हो, त्यो दुइटा चाहिँ पञ्चासेको डाँडा हो। यो हाम्रो रेस्टुरेन्ट हो साथीहरू। अनि यहाँ चाहिँ नि आज त अस्ति हिजो अस्ति एकदमै हावाहुरी के के पानी सानी भयो नि त। अनि त्यही भएर आजको वेदर चाहिँ नि यस्तो के, फेरि त्यसकै साटोमा साटो दिएको जस्तो के, यस्तो मानले भरेर दिन्छ नि हामीले। अनि त्यो पछि त्यो हामीले के अरे फेरि फिर्ता गर्दा अलिकति बढी दिन्छ नि, त्यस्तै के यो के भन्छ अरे वेदरले पनि त्यस्तै गर्यो क्या। अस्ति हिजो र अस्ति चाहिँ नि यस्तो डेन्जर यहाँ हावाहुरी, हामीलाई त उडाएर पोखरै लैजान्छ कि जस्तो गरेको थियो। यहाँ त अहिले त ओ my God, अहिले त बिहान उठ्दा त स्वर्गमै छु कि क्या हो भन्ने चाहिँ भयो। एकछिन त स्वर्गको परी हो कि जस्तो नि लाग्यो अरे क्या। अझै झन्डा चाहिँ नि यस्तो फरफर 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 गरेछ। यता चाहिँ नि यस्तो छ हाम्रो। यो चाहिँ मेरो कपडा हो है साथीहरू। अहिले अब हामी पोखरा जाने हो क्या। आज मेरो भान्जाको बर्थडे हो, अनि त्यही भएर हामी चाहिँ पोखरा जाँदैछौँ यस्तो राम्रो दिनमा। ऋण लाओस् हिँड्ने बेलामा जुन लाओस्, ए के अरे दिन नलाओस् हिँड्ने बेलामा जुन लाओस् भन्छ नि, त्यस्तै भयो क्या यहाँ। आज हामी हिँड्ने दिन चाहिँ यति राम्रो भयो, यति राम्रो भयो। आमामामा, म त पुरै स्पिचलेस भएँ, के भनेर बयान गर्ने यो दिनको होइन। ल साथीहरू, एकछिनपछि भेटौँला है त। अहिले म एकछिनमा आउँछु। हामी चाहिँ अब हिँड्यौँ पोखरा। हामी चाहिँ अब पोखरा जानु लागेको साथीहरू। यो चाहिँ हाम्रो चापी हो। अब गेटमा त हाल्नै पर्यो नि, नत्र फेरि गोरुहरू पस्छ क्या यहाँ त, खोलिदिन्छ मान्छेहरूले। अनि त्यही भएर अहिले चाहिँ मौसम त्यस्तै छ। यता चाहिँ यस्तो यस्तो बादलहरू आएछ, अँध्यारो अँध्यारो हुँदैछ हौ त्यतातिर चाहिँ। ल है, घर राम्रोसँग बस है पञ्चासे रिसोर्ट। हामी गयौँ पोखरा। ल म तपाईँहरूलाई एकछिनमा भेट्छु। ल छिटो छिटो, किन यस्तो ढिलो? यो चाहिँ हाम्रो चाँपको फुल है साथीहरू। यो चाहिँ चाँप, लाली गुराँस, ऊ त्यो होर, ऊ त्यो होर, त्यो बुट्टा चाहिँ लाली गुराँसको होर, यो झुप्पो परेको। यो चाँप, त्यो चाँप, चाँप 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 चाँप। यो एरियामा चाहिँ एकदम धेरै फुलेछ फेरि। यति बेला चाहिँ गुराँस चाँप फुल्ने बेला हो के। यो चाहिँ बोतल हो साथीहरू, तल दिने गाउँमा दुधहरू के के हाल्ने बोतल, यो चाहिँ गाउँमा दिन्छ। अनि अब के भन्ने त नि है, अब गाउँतिर यस्तै छ साथीहरू। अब गाउँले जीवन भन्दै गाउन पर्ने भइसक्यो। के गर्दै हो गाइज? ल अब हामी चाहिँ नि हिँडियो। ल ट्यान। कता जानु लाग्यो बुढा हामी?
आज दर्शनको बर्थडे।
यो चाहिँ हाम्रो गाउँको बाटो हो साथीहरू, यस्तै छ बाटो। अलि तल पुगेपछि देखाउँछ है साथीहरू। यहाँ बाइकमा झ्याक्लक झ्याक्लक गर्छ क्या। अहिले चाहिँ हामी यहाँ कुवालोको घुम्तीमा आउन लागिसक्यौँ। यो चाहिँ सानो, यसलाई के भन्छ अरे रिजे पुललाई? यो पुलको नाम के अरे? यस्तो सानो सानो पुलको नाम खै के हो त्यही। यो बाटो चाहिँ यस्तो सोलिन्छ अनि घेटर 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 गर्छ क्या, झ्याउ लाग्ने गरेर। यो चाहिँ पञ्चासेको डाँडा हो है साथीहरू, त्यो माथिको। यसलाई भन्छ कुवालोको खोल्सा। यता खोल्सा छ, यो चाहिँ बाटो भयो। हेरी यताबाट कुवालो जान्छ है, कुवालोतिर। यता चाहिँ हाम्रो गाउँको बाजेहरूको गोठ छ। आज चाहिँ म तपाईँहरूलाई यो हाम्रो बाटो अनि गाउँ, गाउँ भन्नाले गाउँतिरै त जान्न, यता यता भनेर यसरी देखाउँछु। यसलाई भन्छ कुवालोको घुम्ती। अब यहाँबाट चाहिँ ट्याक्क पञ्चासे भदौरे जाने बाटो हो यो चाहिँ। फेरि फेरि यताबाट भदौरे जान्छ क्या यो बाटो चाहिँ, यो नयाँ बाटो चाहिँ। फेरि यहाँ चाहिँ चोक जस्तो छ, ठ्याक्क यो चोक हो। अनि यहाँबाट यता जानुभयो भने चाहिँ भदौरे, अहिले हामी आएको बाटोतिर उक्लिनु भयो भने चाहिँ पञ्चासे भन्ज्याङ, होइन टिचर? यो चाहिँ पोखरा जाने बाटोतिर छौँ अहिले हामी। यो चाहिँ पुल हो फेरि हाम्रो यो 23 नम्बर वडामा सबैभन्दा धेरै पुल छ क्या साथीहरू, किनभने खोलाहरू धेरै छ अरे क्या यता, बाटो बगाउने खोलाहरू, अनि त्यही भएर होला नि। कतिवटा छ, घाटीछेनामा एउटा, मादिबाङमा एउटा, दुईटा, अनि कहाँ घाटछेना र मादिबाङको घाटछेनामै दुईटा छ, अनि पामेमा दुईटा, चारवटा भइहाल्यो साथीहरू। अनि त्यसपछि चारवटा, अनि मादिबाङ गरेर पाँचवटा, अनि त्यहाँ हुई खोलाको गरेर छवटा, अब यहाँ टोर्के खोलामा गर्दैछ सातवटा, अनि योसँग आठवटा त पुलै छ हाम्रो गाउँमा आउने। त्यसै अब त्यसै बनेछ त नि फेवाताल। अब हाम्रो यहीँबाट गएको पानीले बनेको हो अरे क्या फेवाताल। यो यहाँ हाम्रो यो पञ्चासेको खोलाहरू चाहिँ नि फेवातालको पानीको सोर्स, के भन्छ त्यसलाई, मूल, फेवातालको पानीको मूल हो अरे क्या साथीहरू है। यो चाहिँ राम्चे हो फेरि। यहाँ चाहिँ अर्जुन दाईको कुखुरा फारम अघि देखाउने बिर्सेछु साथीहरू, भोलि फर्किँदा देखाउँला। अहिले हामी आइपुग्यौँ सरी पखातिर। अब यहाँ पनि एउटा पुल बन्दैछ अहिले चाहिँ, नवनिर्मित पुल भन्नाले नवनिर्मितै त अलि भनिहाल्न मिल्दैन, अब बन्दै गरेको, निर्माणाधीन भन्छ कि के भन्छ। यता चाहिँ यस्तै पहिरो गएको थियो, अनि यहाँ सबै उतिस पलाएको क्या, उतिसको बुट्टा। उतिस भन्ने तपाईँहरूलाई थाहा छैन भने जहाँ जहाँ पहिरो जान्छ त्यहाँ त उतिस पलाउँछ अरे के। यो उतिसलाई गुराँसको आँसुले बगाएको अरे के, गुराँस फुलको आँसुले, कथामा त्यस्तो भन्छ के अरे, मैले सुनेको कथामा। यो चाहिँ सरीको बाटो हो। यो बाटो चाहिँ बर्खामा यस्तो नराम्रो थियो पहिला पहिला, मैले भर्खर भर्खर थाहा पाउँदाखेरि है। अहिले केही बेटर भएछ, तर थाहा छैन बर्खासम्म कस्तो हुन्छ, बर्खामा कस्तो हुन्छ है, होइन टिजे? भइछ भइछ है। अब चाहिँ हामी यहाँ पुल बनाउने ठाउँमा आइपुग्यौँ। यहाँ पुल बनाउने ठाउँमा चाहिँ नि चार पाँचजना भाइहरू छ अरे, अरू चाहिँ नि गइसक्यो अरे, अलि पछि आउँछन् होला। अब अहिले चाहिँ आधा बनायो के अरे, आधा चाहिँ नि अर्को साल बनाउने रे पुल। अब यो बर्खाले नबगायो भने, खोलाले नबगायो भने। यो चाहिँ पुल बनाउने दाजुभाइहरू बस्ने घर। ल हेर्नुहोस् साथीहरू, यता चाहिँ यो चाहिँ ढुङ्गा निकालेर यस्तो क्युत्तै बनाइदिएछ। अब यस्तो भएपछि यहाँ फेरि पहिरो जान्छ के, नामै पहिरे खोला है यहाँ, टोर्के खोला नि भन्छ, पहिरे खोला नि भन्छ। ए, यहाँ त नुहाउन लायक छ है यस्तो गर्मीमा। आमामामा। यही हो साथीहरू हाम्रो पुल बनाउन लागेको ठाउँ। अहिले चाहिँ हामीलाई ढिलो भएको छ, त्यही भएर मैले झरेर देखाइनँ, म हल्का मात्रै देखाउँछु है। ऊ त्यहाँ हेर्नु न, दुईटा मात्रै गुराँस फुलेको भाइ।
है।
माथिको त झऱ्यो।
माथिको त झरिसकेको छ नि त, यहाँ दुईवटा मात्रै गुराँस बिचरा। यहाँ चाहिँ एउटा स्काइभेटर नि रहेछ। ल हेर, बाटो यस्तो छ साथीहरू, चिप्लो भने सिधै कता कता हो कता कता। यो चाहिँ 20 मिटर कि 25 मिटर लामो रेडी चाहिँ 25 मिटर लामो पुल हो। बाटो चाहिँ यस्तो छ है, हेर्नु त पानी परेर चिप्लिन्छ बेसरी। ए यो पुल बनाउनु लागेको। अनि यस्तै यस्तै छ साथीहरू हाम्रो गाउँको बाटो, म तपाईँहरूलाई देखाउँदै गर्छु। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क सिधानीको माथिल्लो सिधानीको यहाँ शिरमा छौँ। अनि यहाँबाट नि यस्तो हिमाल देख्नुहुन्छ।
पाखा गाउँ, पाखा गाउँ भन्छ यसलाई।
यसलाई पाखा गाउँ भन्छ। फेरि पञ्चासेको डाँडा हो त्यो है, हो त्यो। यो अहिले हामी आएको बाटो यो हो होइन बुढा? यसलाई चाहिँ पाखा गाउँ भन्छ है सब।
पाथरे चाटो उतातिर जाने खोजु
यो चाहिँ पाखा गाउँ हो साथीहरू, यति चाहिँ पाखा गाउँ भन्छ। ऊ त्यो तलको हो, त्यो तलको चाहिँ चाटु भन्छ।
घले डाँडा, बाहुन डाँडा होला।
हो त्यो माथि ऊ त्यहाँ के भन्छ डिजे, त माथि पाथरे, यता माथितिर पाथरे भन्छ। अनि यहाँ त्यही हो, ऊ त्यो तलको चाहिँ हो त्यो घर भएको चाहिँ थोजु हो। अनि ऊ त्यो हो त्यो ढलान घर भएको हो त्यो एउटा मात्रै घर देखेको ठाउँ चाहिँ भ्याउले डाँडा भन्छ।
घले डाँडा,
अनि ऊ त्यो फेरि घले डाँडा हो फेरि होइन, नाम त बाहुन के अरे बाहुन डाँडा भन्छ, तर त्यहाँ बाहुनै छैन एउटा पनि, घले मात्रै छ है साथीहरू।
बाहुन डाँडा किन भन्छ।
यस्तै हो, टोलै टोल छ है। अब उहाँ देखेको चाहिँ कुर्बी डाँडा गाउँ हो, त्यो चाहिँ त्यो भिरको माथि छ फेरि। ए ल हेर्नु, हाम्रो गाउँमा आउने बाटोबाट नि यति राम्रो हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो गाउँ चाहिँ तपाईँले चिन्नु भएन भने पोखरा महानगरपालिका वडा नम्बर 23 पञ्चासे जाने बाटो सिधाने गाउँ हो।
ल
ल ल, अब चाहिँ हामी फेरि तल गएर देखाउँछौँ है। यो चाहिँ मेरो पार्सल हो क्या साथीहरू फेरि। ल अनि यो चाहिँ पाखा गाउँको ओह्रालो भनेर चिन्छौँ हामीले।
सबभन्दा ठाडो उकालो भनेको
यही हो सबैभन्दा ठाडै उकालो हो साथीहरू। यो मोबाइलमा हल्लिएर यहाँ केही राम्रोसँग देख्नु भएन होला। ओ बाजेहरू,
ओ डाँड दाउरा डाँड
अँ पोखरा पोखरा। ए ल, यो बाजेहरू चाहिँ त्यहाँ दाउरा चिन्दैछ। यस्तो के गाउँमा बसेपछि त कस्तो अलग टाइपको एनर्जी आउँछ क्या साथीहरू। यो चाहिँ पुरै खर छ क्या यो माथि भिरतिर चाहिँ नि। फेरि गाउँमा बस्ने मान्छेहरू निरोगी त्यसै हुन्छ नि त नि होइन, खान्छ काम गर्छ, त्यो खाएको चिज डाइजेस्ट हुनु पर्यो नि शरीरमा। पोखराको मान्छेहरू एक्सर्साइज गर्ने रे काम नभएर, अनि खाएछ बसेछ, अनि रोगी नभए के हुन्छ त? अनि ए मलाई त प्रेसर भएछ, मलाई त सुगर भएछ। ए यो चाहिँ हेर्नु त यति ठुलो पहाड छ यहाँ फेरि, यो चाहिँ यत्रो चट्टान छ, यो चाहिँ उहिले कहिले आएर बस्यो होला यो चट्टान, कति हजार वर्ष पुरानो चट्टान होला। यो चाहिँ
चट्टान खोपेर बनाएको
मुरेसराको बाटो। ल अहिले चाहिँ हामी फेरि ठ्याक्क कहाँ आइपुग्यौँ भने यसलाई भन्छ के चोक भन्छ दिदी? छेपारे।
बाटो
यसलाई भन्छ छेपारेको चोक। अहिले जुन हामी यसरी आइरहेका छौँ यो चाहिँ हामी हाइवे हो, यो मेन हाइवे भनौँ न, पञ्चासी जाने हाइवे हो। अब यही बाटोबाट चाहिँ नि यहाँ अर्को उता गल्याम रापु जाने बाटो पनि छुट्याइएको छ होइन। ल ठ्याक्क यहाँबाट
फलाटे गल्याम रापु जाने बाटो भन्ज्याङ
यहाँ यताबाट पोखराबाट यसरी आउनु भइसकेपछि यताबाट यहाँ एउटा बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। यो बोर्डमा चाहिँ नि भन्ज्याङ पञ्चासे आर्थ डाँडाखर्क जाने बाटो र फलाटे गल्याम रापु जाने बाटोको लागि राखेको बोर्ड हो यो। अनि यताबाट हो फेरि गल्याम रापु फलाटे जाने यताबाट हो। अब यो जुन अहिले हामी आयो नि यो बाटो, यो माथिको बाटो, यो चाहिँ नि यताबाट चाहिँ पञ्चासे भन्ज्याङ जाने बाटो है साथीहरू।
भन्ज्याङ यो बाटो नि घुम्छ
यो बाटो नि पुग्छ तर not good.
पुरानो बाटो।
अलि सुरुमा खनेको बाटो चाहिँ नि यही हो रे, तर यो बाटो चाहिँ नि यहाँ साँघुरो प्लस घुम्ती धेरै, अनि अब साँघुरो छ त त्यो टर्निङहरू नपुग्ने त्यस्तो टाइपको छ, अनि त्यही भएर चाहिँ नि हाइवे चेन्ज गरेको रे। त्यही हो साथीहरू। अब चाहिँ हामी एकछिनमा सिधाने भिलेजको गेटतिर समाजघरतिर आइपुग्छौँ।
म तपाईँलाई त्यहाँ पनि एउटा के भन्छ अरे बाटोहरू बनाउँदैछ क्या साथीहरू, अब पिच हुनको लागि, अनि त्यो देखाउँछु म तपाईँहरूलाई है। ल अहिले चाहिँ हामी अब यहाँ दुई पाखे आइपुग्यौँ। यो चाहिँ बजेहरूको बारी, गुमान सिंह बाजेको घर हो है साथीहरू। यो चाहिँ चिन्नुहुनेले चाहिँ चिन्नु भइसक्यो। यो चाहिँ नारायण दाईको होमस्टेको नारायण दाई हो। यही हो दुई पाखे भन्ने, यहीँसम्म आउँछ हाम्रो गाउँको गाडी।
हेलो गाइस, टाढै बजारतिर हो।
यो चाहिँ दुई पाखे हो। ओ बजे, यही हो त नि सिधाने।
दुई पाखे।
दुई पाखे। अहिले चाहिँ हामी यहाँ गाडी चाहिँ यहीँसम्म आउँछ, यही हो, यहीँ राख्छ साथीहरू। हजुर बजे चाहिँ त्यहाँ काम गर्दैछ साथीहरू। यो चाहिँ बजेहरूको घर हो है। गम्बे दाइलाई। ल यो चाहिँ नि पाथरे जाने बाटो साथीहरू। अघि मैले माथि डाँडाबाट देखाएको थिएँ नि पाथरे, अनि यता के अरे चाटु जाने बाटो हो यो चाहिँ नि। यहाँ चाहिँ नि पञ्चासे फ्यामिली होमस्टेको बोर्ड पनि रहेको छ। यता जानुभयो भने चाहिँ नि चाटुतिर पुग्नुहुन्छ, अनि यो माथि सिधै हाइवे समातेर जानुभयो भने चाहिँ नि पञ्चासे भन्ज्याङ पुग्नुहुन्छ है। पञ्चासे भन्ज्याङ खास गरेर यताबाट जान्छ है साथीहरू, यो बाटोबाट। अनि यो बाटो यो चाहिँ मेन बाटो हो, यसरी सिधै नछोडिकन जाने। यता ट्याक्क यसरी फेरि लेफ्टतिर जानुभयो भने चाहिँ नि पाथरेतिर पुग्नुहुन्छ है। भन्ज्याङ जाने बाटो चाहिँ यता माथि हाइवे है साथीहरू। बाटो पनि चिनाउन पर्यो नि त हाम्रो साथीहरूलाई। यो चाहिँ नि विकास भन्छ यो ठाउँलाई चाहिँ नि। यहाँ चाहिँ नि यो उतिसको विकास गरेको अरे क्या साथीहरू, त्यही भएर विकास अरे क्या यो ठाउँको नाम चाहिँ नि। सामुदायिक वन हो यो। यहाँबाट चाहिँ नि तपाईँहरू हाम्रो अब गाउँको मान्छेहरूलाई काठको आवश्यकता अब पर्यो भने चाहिँ नि यहीँबाट लैजाने हो साथीहरू, होइन बुढा? ए पुरानो पुरानो बुट्टाहरू लान सक्नुहुन्छ। त्यो बापत चाहिँ केही रकम दिनपर्छ, फेरि बाहिर लान पाउन्न। आफ्नो गाउँठाउँको घरहरू बनाउँदा यताउता गर्दा आफूले आफ्नै गाउँमा चाहिँ नि यो उपयोग गर्न पायो, अरू चाहिँ पाएन। अनि यहाँभित्र चाहिँ नि अहिले ढुङ्गाहरू निकाल्ने कार्यक्रम हुँदैछ साथीहरू, डोजर चलिरहेछ हो। यो ढुङ्गा चाहिँ नि उहाँ तल बाटो अब बाटो पिच हुँदैछ, अनि त्यो पिच हुने ठाउँमा चाहिँ नि दायाँ बायाँ वाल हाल्न पर्दो रहेछ, भत्किने ठाउँहरू हेरेर, त्यो भाँसिने ठाउँहरू हेरेर, अनि त्यो यस्तो के हुन्छ नि काट्न नमिल्ने, अनि यसरी डोजरले खन्न नमिल्ने, तर साङ्ग्रो भएको ठाउँमा चाहिँ नि टर्निङ पुऱ्याउनको लागि त्यस्तो ठाउँमा नि अब बाटो चाक्लो गर्नको लागि नि वाल हाल्दो रहेछ साथीहरू। त्यसको लागि चाहिँ त्यहाँ ढुङ्गाहरू निकाल्दैछ। हेरे त यो चाहिँ साथीहरू, हेर यो बाटोबाट माथि जानुभयो भने चाहिँ नि अस्ति मेरो भ्लगमा तपाईँहरूले सिधानी आधारभूत विद्यालय देख्नुभयो होला, त्यता जान्छौँ। स्कुल जाने बाटो हो क्या त्यो चाहिँ नि। यताबाट चाहिँ यो चाहिँ मकनपुर जाने बाटो साथीहरू, यताबाट यो बोर्ड देख्न सक्नुहुन्छ, यताबाट मकनपुर जाने हो। यो चाहिँ यही हो साथीहरू, माथिबाट देखाएको मैले घले डाँडा भनेको थिएँ नि, तर घले घले के बाहुन डाँडा भन्छ, तर घले मात्रै छ भन्थेँ नि यहाँ यो साथीहरू। साटेको रे के। यो चाहिँ नि माथिल्लो गाउँ सिधाने माथिल्लो गाउँको समाजघर हो साथीहरू। यहाँ चाहिँ नि सामुदायिक भवन भनौँ न, समाजघर सामुदायिक भवन त्यही त हो। सबै काम राम्रो राम्रो कामहरू यहीँ हुन्छ साथीहरू है। अरू त त्यस्तै हो। हाम्रो गाउँ आउने बाटोमा हिमाल चाहिँ दामी देख्छ कि साथीहरू। हेर्दै हेर्दै जानु साथीहरू। त्यो बाटोतिर त ट्र्याक्टर आउँदैछ।
पानी परेको बाटो त स्याप्प बस्छ नि।
स्याप्प बसेछ, धुलो उडे छैन।
होइन क्या हो?
अब ठ्याक्क यो हाइवेबाट तपाईँहरू पोखराबाट आउँदाखेरि ठ्याक्क राइटतिर जानुभयो भने चाहिँ यसलाई भन्छ थोजु चोक। यता माथि त्यो चाहिँ नि भ्याउले बाजेको घर हो। यताबाट चाहिँ नि थोजुतिर जान्छ है साथीहरू, थोजु चोक।
ओ बाजे।
हजुर हजुर।
ऊ बाजे रे डिजे।
यो चाहिँ खोजु बाजे
ए, थोचुको बाजे हो रे है साथीहरू, यो बाजे पनि। यो डाँडाको चाहिँ नाम छैन, यो प्रसाद मामाको घर।
यो वर्षमा
यो प्रसाद मामाको घर, प्रसाद मामा टोल। नाम त छ तर हामीलाई चाहिँ थाहा भएन साथीहरू। We don't know, होइन, we don't know भनेको के।
आज मनमा आएछ, मुखमा आएछ।
ऊ त्यो देख्नुभएको चाहिँ हाम्रो गाउँ हो है, झलक झुलुक देख्नुभएको चाहिँ ऊ त्यो पनि पञ्चासेको डाँडा,
कलेनीको भिर
त्यसलाई भन्छ कलेनीको भिर छेकियो साथीहरू है, यस्तै हो।
छ र
ऊ त्यही हो क्या कलेनीको भिर भन्ने साथीहरू, त्यो पारीको त्यो नाङ्गो डाँडा होइन डिजे? यो बाटो चाहिँ यस्तै सोलिङले गरेर हिँड्न मन लाग्दैन कि, घाटर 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 गर्छ अनि ए मान्छे त पुरै हालतै खराब गरिदिन्छ नि बाटोले त।
बाटो चिप्लो थियो नि, यहाँ यतिको भएको राम्रो।
पहिला त साथीहरू चिप्लो थियो है, हिँड्नै के हुन्छ नि, बाइकमा हिँड्ने भन्ने मात्रै हिँडेरै जित्दिने क्या बरु, त्यस्तो थियो क्या बाटो।
पहिला त खेत हो नि त यो, खेत थियो यहाँ।
पहिला खेतहरू थियो, अहिले बाटो ल्याउने भनेर त्यो अघि त्यहाँ खनेको ढुङ्गा चाहिँ यस्तो वाल हाल्ने हो क्या साथीहरू।
त्यो बाटो यहाँबाट
यो चाहिँ अब यहाँ टर्निङ जाली हाल्यो, यस्तो जाली हाल्यो, अनि अब यहाँ चाहिँ पुरुवा हालेर अनि यो बाटो चाक्लो गर्नको लागि हो क्या। यता चाहिँ नि हाम्रो गाउँ आउने बाटो चाहिँ नि धमाधम बनिरहेको छ साथीहरू। अब छिट्टै सबैजना पञ्चासे भिजिट गर्न आउनुहोला। पोखराबाट जम्मा 28 किलोमिटर।
वहीँ यसलाई भन्छ बहिना।
यसलाई भन्छ बैडाँडा, बैडाँडाको खेत। यता चाहिँ सानो हाजीहरूको खेत हो फेरि।
यहाँ पनि बन्दैछ
यहाँ पनि वालको लागि खाल्टो बन्दै रहेछ।
गाडी, गाडी भयो तर फोहोर गाडीहरू चाहिँ आउँछ।
हेर्नु त बाटो यस्तो छ, सम्मै चिप्लै। यहाँ चाहिँ नि पानी पर्ने बित्तिकै चाहिँ नि यहाँ बसै आउँदैन यो बाटोले गरेर।
ग्राभल हाल्छ यहाँ, ग्राभल हालेर यहाँ च्याप्प सोलिङ छैन, त्यसो ढल छ यहाँ।
सोलिङ ढलान के परेछ यहाँ। ऊ त्यो है साथीहरू हाम्रो गाउँ, हाम्रो मेन गाउँ, हाम्रो घर भएको ठाउँ चाहिँ यहीँ हो। यस्तो वालै वाल, यहाँ त वाल हालेछ है दिदी।
बाहिर नाच्यो।
यो चाहिँ हाम्रो गाउँ बल्लै, यो हाम्रो गाउँ यहाँ चाहिँ छ घर, हाम्रो घर। यो पनि पुल हो। मैले भने नि साथीहरू हाम्रो वडामा सबैभन्दा धेरै पुल छ हाम्रो वडामा। ल हेर्नुहोस् बाटोको स्थिति यस्तो छ।
खोला छ नि त, खोला नाली।
यो चाहिँ हाम्रो खाल्टेको बारी, खाल्टेको खेत भन्छ यसलाई। यो चाहिँ नि हो तल्लो सिरानेको समाजघर। यहाँ चाहिँ नि अहिले यहाँ हाम्रो बाटो बनाउने साथीहरू, बाटो बनाउने दाजुभाइहरू छ।
ए बोरे यो डेली आउँछ के हो, कपडा धोयो गाडीको भन्छ घाम लागेर।
यहाँ चाहिँ एउटा डोजर रहेछ, फुच्चे डोजर। ल हेर्नु बाटो, हे भगवान, दिस बाटो is not good है साथीहरू।
बाटो नाच्दै छ नि हिजो त
यो चाहिँ नि सिराने घरबास सेवा।
बन्दैछ नि त।
यहाँ चाहिँ नि होमस्टेको सुविधा छ है साथीहरू। तपाईँलाई होमस्टेमा बस्न चाहनुहुन्छ भने यहाँ सिराने ऊ त्यहाँ फेरि ऊ त्यो स्कुटर भएको ठाउँमा खानेपानीको मूल छ, मूलको खानेपानी हो।
मूलको पानी पनि पाइन्छ यहाँ।
ल यो बाटो चाहिँ नि के हो यो, यहाँ पिलिक्क चिप्लेर फिरिक्कै भयो भने त हिलोमा पल्याक्कै भ्याएको उता पछाडि पछाडि पानी त। यो चाहिँ हाम्रो गाउँको सिरानीको गेट, सिरानीको गेट हो यो चाहिँ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ बुढा? हेर्नु त बाटो, ओ my God what.
यो खाल्टे कट्यो बल्ल, खाल्टेको खल्छ कट्यो।
ल हेर्नुहोस् बाटो चाहिँ।
नाली बनाउँदैछ अब यहाँ।
यहाँ चाहिँ कुलोहरू बनाउँदै रहेछ। So many people.
धमाधम भइरहेको छ।
यता चाहिँ वाल लाउँदैछ। बाटो चाहिँ यस्तो छ, वालै लाउला जस्तो, बाटोमै लाउन पर्ने जस्तो भइसक्यो वाल त यहाँ। यस्तो छ। ओहो, अब यस्तोमा फोर व्हिल गाडी त आउँछ साथीहरू।
बाटो यहाँनिर।
यहाँ अब जिपहरू हुन्छ नि, फोर व्हिल जिपहरू आउँछ, बसहरूलाई, ठुलो गाडीहरूलाई। अनि अब हँ?
घाम लाग्दा आउँछ। घाम लाग्दा आउँछ।
घाम लाग्दा त आउने भयो कि, पानी पर्यो भने के स्कुटरहरूलाई गाह्रो हुन्छ के। ऊ त्यो हाम्रो गाउँ चाहिँ त्यो उफ।
राम्रो गर्छ।
अब यहाँ चाहिँ ग्राभल स्याभल हुन्छ होला छिट्टै। हेर्नु त हिलो, my God. गिट्टी ल्याएर चाहिँ यहाँ त ग्राभलको लागि होला।
प्रकाश कहाँबाट आएको? ओ प्रकाश।
ओ प्रकाश दाइ कता हो? ए ल, कसको? ए ल।
ए हे हे हे।
नाचे नाचे हाम्रो बाइक त। कुन गीत गाइरहेछ प्रकाश दाइले?
नौथली भन्छ यसलाई।
यो चाहिँ नौथलीको ढुङ्गा, यसलाई भन्छ नौथली।
ए, यहाँ त असर जस्तो भन्छ।
यहाँ अब धानको बिउ कतै छ भने साथीहरू लिएर आउनुहोस् है हाम्रो गाउँको बाटोमा रोप्न। ल हेर्नु त यस्तो छ।
यस्तोमा कहाँ त बस।
यी यी धन्दै लोटेन भाइ।
यहाँ रहेछ।
ओ my God, यहाँ रहेछ कि बिचराहरू हिलै हिलो भएको।
झर्नु पर्यो यहाँ त।
म झर्नु पर्यो?
पर्छ, यस्तो छैन।
ओ my God, मेरो यहाँ धोएर सफा गरेर लगाएको जुत्ता हिलो हुने भयो। ल हेर्नु त बाटो साथीहरू। यस्तो छ बाटो, के गरेर आउने हो? ओहो, यता फेरि के हो यो? ए मेरो चित्र साथीहरू, हेर्नु त यस्तो खल्टाङ खुल्टुङ। कोही धान रोप्ने इच्छुक हुनुहुन्छ भने आउनु होला है, पानी पर्ने बित्तिकै बिउ लिएर। हाम्रो यताको बाटो फेरि यस्तो चिप्लो छ, चिप्लो न चिप्लो छ फेरि। यताको माटो त बहुत चिप्लो। मल बोकेछ यो भाइहरूले चाहिँ यहाँ सन्तोष बाजेहरूको।
थोरो थोरो बगाउनु न अब।
ल ऊ त्यो चाहिँ हाम्रो गाउँ हो साथीहरू है।
खैरेहरू पुरा उब्रिँदा धानखेततिर
त्यो हाम्रो गाउँ हो। हेऱ्यो गुचुमुचुक्क परेको।
Hello hello village.
ऊ त्यो माथिको हो त्यो है, पञ्चासी डाँडो होरियो होरियो हेऱ्यो नाकको टुप्पो जस्तो। ऊ तल के गरेको हो डिजे? मान्छेहरू थुप्रै छ त। ए होमस्टेतिर बसेको होला।
हिजो झरेको नि केटाहरू, केटाकेटीहरू आउँदातिर पुरानै होमस्टे बसेको।
यो चाहिँ ओह्रालो, यहाँ चाहिँ नि, यहाँ पनि पानी पऱ्यो भने त गाह्रो गाह्रै छ। अब चाहिँ हामी आइपुग्यौँ लामाखेत। लामाखेतमा हाम्रो घर पनि छ, घर भन्नाले हाम्रो गोठ छ। अनि यहाँ चाहिँ गोम्बे दाइहरूको घर छ फेरि। यहाँ रोक्नु त हो नि, यहाँ त्यो लामाखेत देख्ने गरेर हो। त्यो टिनको घरहरू देखेको ठाउँ चाहिँ हाम्रो लामाखेत हो है साथीहरू। अनि यो चाहिँ गम्बे दाइको घर। गम्बे दाइहरू चाहिँ पुरै घर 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 घाम ताप्ने कार्यक्रम हुँदैछ गम्बे दाइको चाहिँ नि। गम्बे दाइ चोक यो चाहिँ। मेरो पार्सल ह्यान्डओभर गरिसकेँ। अहिले हेर्नु त यस्तो चिप्लो बाटो, यस्तो सुस्तरी हिँड्नुपर्छ भाइ।
ल हेर, घाम लाउँदा त यस्तो ताल छ है।
पानी पर्दा त पहिला ठिकै थियो अरे, अब बाटो खन्ने बनाउने भनेपछि यस्तो भन्छ। बाइकको ट्र्याक यता रहेछ फेरि। यहाँ ट्र्याकले खन्छ, यो खन्दा यस्तो।
मेन भिलेन बाटो बल्ल आउँदैछ साथीहरू। यहाँ थिम चाहिँ नि हो नि, यहाँ थिम त्यहाँ थिम चाहिँ नि यस्तो हिलो हुन्छ, यस्तो हिलो हुन्छ।
बाटो पनि नमागेको पानी भित्रै।
हँ? यसले त यहाँ कति कति टिपर ढुङ्गा खाइसक्यो यो बाटोले है दिदी? कति खायो रे?
कति खायो खायो यहाँ ढुङ्गा हालेको हालेको थियो जमाना।
अँ, हालेको हाल्यो अरे, तर कहिल्यै पनि क्या गुट नहुने क्या यो बाटो।
पानी
सोलिङ गरेर नि गाई।
पानी पर्दा अलिक जाँदैन।
ए आज त सुक्खा रहेछ नि डिजे, के भयो यहाँ?
डाँडा बनायो यहाँ त। यहाँ नि ढलान रहेछ यो। ल हेर बाटो हिलो।
ल हेर, ढलान बाटोमा हिलो हिलो, के गर्ने यसलाई? यहाँ चाहिँ यति चिप्लो हुन्छ पानी पर्दा।
यो टर्निङ अलिक मिलेन।
हो नि, यहीँबाट उक्ले छैन है साथीहरू बस मेन। अस्ति पनि यहीँ उक्लेन, अलि अगाडि पनि यहीँ उक्लेन पानी परेर। यहाँ चाहिँ नि एकदम चिप्लो। को आयो त यहाँ स्कुटर लिएर? यहाँ चाहिँ नि यहीँबाट गएन अरे गाडी। ल के ठाउँ हो यो यस्तो? ल हेर, यस्तो बाटोमा कसरी आओस् त्यो गाडी बस? झरम, तपाईँको जुत्ता त हिलो हिलो होला।
ए कत्रो जस्तो लाग्यो।
अम्मा ए धन्दै, ए धन्दै लोटेर गएको। ल यति हो साथी है नराम्रो बाटो। अब यहाँबाट तल त राम्रै होला नि, यहाँसम्म त जसरी नै आउँछ गाडी।
हामीलाई झन् पानी परेको।
अँ यहाँ पनि वाल हाल्दै, वाल हालेछ भन्नाले जाली हालेर वाल। यो चाहिँ लप्सीको बुट्टा हो, लप्सी नै छैन। अहिले चाहिँ आइसक्यौँ हामी यहाँ हुई खोलाको पुल। कसको बाइक रहेछ यहाँ? ए उहाँ मान्छेहरू पनि रहेछ। यसलाई भन्छ हुई खोला पुल। यहाँ चाहिँ यति चाक्लो गरेको बाटो पुरै, उहाँ बागलुङको हाइवे पनि छैन यति चाक्लो त भनेर भन्न नमिल्ने। ल एउटै खोलामा तिनवटा पुल छ, उहाँ गएको अघि एउटा, योसँग दुईटा होइन साथीहरू?
खोला पनि
होइन एकै ठाउँमा भन्न खोजेको कि। यहाँ चाहिँ नि गर्मीमा के उ त्यहाँभित्र के रा अरे दिदी? भूत रा के के रा भन्ने दुई तिनवटा राहरू छ त्यहाँ चाहिँ पौडी खेल्न आउँछ क्या मान्छेहरू। यो चाहिँ ए दाउरा काटेछन्। त्यो अर्को पुल यहाँ फेरि। ओ my God, तिनवटा पुल छ एकै ठाउँमा। हाम्रो 23 नम्बर वडा चाहिँ नि पुलको धनी, एकदम रिच होइन दिदी? आइया
खोलै खोला।
त्यसै बनेछ फेवाताल साथीहरू। यत्रो खोला छ हाम्रो ठाउँमा, त्यही भएर बनेछ फेवाताल भन्न पाएको छ मान्छेले है दिदी? बाटोको पानी परेपछि यस्तो हिलो किन हुनपर्छ होला? यस्तो यस्तो यहाँ रिस उठ्ने गरेर।
खाल्टो खुल्ली।
Now we are in Kutbidanda village को उकालोमा। यो चाहिँ नि पुरानो हेल्थ पोस्ट है साथीहरू, हाम्रो पुरानो हेल्थ पोस्टको बिल्डिङ हो यो, बिल्डिङै भनौँ न है। अनि उ त्यो चाहिँ समाज घर हो कुर्बी डाँडाको। यस्तो राम्रो छ भन्छ, म त एकचोटि नि हेर्न गएन। यो चाहिँ हामी अहिले कुर्बी डाँडा भिलेज। बाजे
मामा बाजे भन्ने।
म त नि मामा हो कि बाजे हो भन्छ क्या म त।
Hello hello.
सोल्टी भन्नु न, सोल्टी नरहेछ। ए चाहिँ हाम्रो कुटबी डाँडा गाउँ है साथीहरू, हाम्रो मम्मीको मामा गाउँ, मेरो मम्मीको मामा घर हो यहाँ चाहिँ। घर त मैले यताबाट चिन्दिनँ, गाउँको भित्रै गए मात्रै चिन्छु। मेरो फेरि हल्का त्यस्तो बानी छ के, जताबाट देख्यो त्यतैबाट मात्रै चिन्ने चलन छ। हाम्रो मम्मीको मामा घरमा चाहिँ नि यति धेरै बेलाउतीको बुट्टा छ नि। हो, यही माथिको अरे कुन चाहिँ हो कुन्नि। अहिले चाहिँ हामी विकास दाईको घर घुम्तीमा आइपुग्यौँ, घुम्ती रेस्टुरेन्ट सेवा। यहाँ चाहिँ तपाईँहरू चिया कफी खान रोक्न सक्नुहुन्छ साथीहरू हाम्रो घरमा आउँदा। ओ दिदी, यो चाहिँ हाम्रो ब्यासी दमदमे भिलेज is coming coming भएको अवस्था। हामी आइपुग्यौँ अहिले दमदमे भिलेजतिर आइपुग्दैछौँ। कति कुदाएको। अहिले चाहिँ हामी आयौँ बेसी, दमदमेको ब्यासीतिर। ब्यासीको खेत भन्छ है यसलाई, जिजे के भन्छ?
नाम धेरै छ।
यो खेतहरू अलिक सुस्त गर्नु न। अब हामी आयौँ दमदमेतिर।
ओ बाउसरी।
ओ गज्यो, यहाँ चाहिँ कचैले पुरै कुचा फुट्दै रहेछ। यो कुचा चाहिँ सबै यो कचैहरूको हो अरे है दिदी। यताबाट चाहिँ नि हाम्रो स्कुल जाने बाटो, हेल्थ पोस्ट जाने बाटो, नयाँ हेल्थ पोस्ट। ऊ त्यो चाहिँ स्कुल हो हर्पनकोट मावि। यहाँ पहिला पहिला हाम्रो गाउँबाट हाम्रो आमाहरू सबै यहीँ पढ्न आउँथ्यो अरे साथीहरू यो स्कुलमा। त्यति बेला त एकदम धेरै थियो अरे विद्यार्थी। अहिले चाहिँ विद्यार्थी नै छैन क्या स्कुल गाउँ, हाम्रो गाउँमा मात्रै होइन, धेरै ठाउँमा, धेरै गाउँहरूमा छैन होला विद्यार्थी धेरै है दिदी। जो पनि अहिले चाहिँ नि कस्तो हुन्छ भने पोखरै पढ्ने भन्छ कि, पोखराको के भन्छ अरे एजुकेसन क्वालिटी राम्रो देखेर होला नि, अब के हो होइन, आफ्नो आफ्नो हुन्छ, पढ्नेले जान्नुपर्छ भन्छ। यो चाहिँ नि हाम्रो यही हो दमदमेको खेत, यो माथिबाट देखेको खेतहरू। यहाँ त पुरै यो निलो निलो फुल्ने गन्धे झार पलाएछ सबै, फुलबारी जस्तो देखेको है। फुलै त हो नि रे अझै। यो चाहिँ दमदमेको समाजघर, सबैभन्दा राम्रो समाजघर, मलाई त एकदम मनपर्छ के अरे दमदमे दुधु नास्ता। यो चाहिँ पेन्टिङ पनि छ यहाँ फेरि। यो चाहिँ मेरो बुढाको मामा गाउँ होइन, ऊ चाहिँ जन्मेको हुर्केको यहीँ हो साथीहरू। म चाहिँ मेरो मामा गाउँमा जन्मेको हुर्केको, ऊ चाहिँ उसको मामा गाउँमा जन्मेको हुर्केको, दुइटै मामा गाउँमा हुर्केको मान्छे हो क्या हामी है दिदी। यो चाहिँ नि स्तूपा। बाइकमा हिँड्दाखेरि हल्लिएर अलिक कस्तो कस्तो देखिया होला, तपाईँहरूलाई हेर्दाखेरि गाह्रो हुन्छ होला, त्यही गाह्रो नमानिकन झिझो नमानिकन हेरिदिनु है मेरो भ्लग। अनि तपाईँहरूलाई चाहिँ नि आजकल त सबैजना यस्तो के होमस्टेहरू मन पराउँछ नि त, अनि त्यही भएर यहाँ पनि यो हाम्रो दमदमे गाउँमा नि होमस्टे सेवा छ, घरबास सेवा। अनि यो चाहिँ गेट हो है दमदमेको, तल हिँड्दै आउँदाखेरि यो गेटबाट जानु सक्नुहुन्छ तपाईँहरू। हाम्रो दमदमे गाउँमा पनि घरबास सेवा रहेको छ। त्यही हो साथीहरू, यस्तो हो नि त। अहिले अब आजकल त मान्छेहरू के हाइकिङ गर्न रुचाउँछ नि त नेपालीहरू पनि, अनि त्यही भएर यसरी घाँटी छिनाबाट हिँड्दै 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 आएर तपाईँहरू एकै दिनमा धेरै हिँड्न सक्नुहुन्न भने ठ्याक्कै यहाँ दमदमे बस्न सक्नुहुन्छ। अब होइन अलि हिँड्छु भन्नुभयो भने फेरि भयो उहाँ माथि सिधाने घरबास सेवा छ, उहाँ बस्न सक्नुहुन्छ।
अनि त्यसपछि चाहिँ नि अब हाम्रो अब पञ्चासे भन्ज्याङमा चाहिँ नि रेस्टुरेन्टहरू, होमस्टेहरू छ, उहाँ आएर बस्न सक्नुहुन्छ। एक दिनमा चाहिँ नि तपाईँहरूले माथि नै आइपुग्छु भने नि सक्नुहुन्छ क्या, तर हुन्छ नि त धेरै हिँड्न सक्दिनँ म, 2 दिन गर्छु भन्नुभयो भने नि सक्नुहुन्छ। त्यस्तो हो। मैले के के भने तर भने। अब चाहिँ हामी आइपुग्यौँ नेपाली चोक भन्छ यसलाई चाहिँ नि। के अरे? हरियो डाँडा, हरे डाँडा, हरे डाँडा, हरे। फेरि यहाँ त कति धेरै पूजा थियो, सबै काटिसकेको छ है। ल अनि यो के ठ्याक्कै यो हरे डाँडा पछि आउनुभन्दा अगाडि चाहिँ ठ्याक्क पिच यहाँ सिद्धिन्छ क्या फेरि। अब जाँदा त यहाँ सुरु भयो, आउँदाखेरि चाहिँ यहाँ सिद्धिन्छ क्या साथीहरू। यहाँबाट चाहिँ नि अब पिच सरर घाँटी छिना हुँदै अब हामी पुग्छौँ पोखरा। यसरी उडेर आउँछ साथीहरू बाइक, देख्नुभयो? यो घुम्ने उकालो पनि यस्तै थियो अनि हल्का। यस्तो के पुरै चट्टानै चट्टानको पहाड छ कि यहाँ चाहिँ साथीहरू। यस्तो यस्तो ठाउँ चाहिँ बलियो हुन्छ अरे साथीहरू। मेरो बुढाले भनेको चाहिँ। यहाँ चाहिँ नि एकदम धेरै के भन्छ अरे उस्तो क्या कडुसको बुट्टा। अब कडुस फल्ने बेला भयो। अनि भालु आउँछ त्यति बेला, बाँदर भालु कति हुन्छ यता। यस्तो राम्रो पिच छ अहिले चाहिँ त सर। अब यस्तै पिचमा माथि भन्ज्याङसम्म भइदियो भने त तपाईँहरू पोखराबाट 45 मिनट। यता पहिला सबै खेतहरू साथीहरू। अहिले चाहिँ नि अब मान्छेहरू बिस्तारै बजारतिर बस्ने भएर यता चाहिँ सबै बन्द भइसक्यो।
यता पारी पाखा पऱ्यो।
यता चाहिँ असला माछा पाउँछ अरे। यहाँ मुनि खोला छ कि साथीहरू, अहिले चाहिँ रुखै रुखले देखियो होइन। यो एउटा खोला हो फेवाताल जाने। अब त्यो माथिको धेरै पुलहरूबाट मिसिएर बनेको एउटा खोला हो क्या यो। अनि यता छ अर्को मेन खोला, तपाईँहरूले पनि चिन्नुहुन्छ त्यो खोला चाहिँ नि, अहिले म देखाउँछु। बाटो चाहिँ यस्तो रहेको छ यता चाहिँ नि। पिचमा हिँड्दा त छुट्टै आनन्द आउँछ नि। फेरि यहाँ चाहिँ नि यस्तो मुनितिर पानी हिँड्ने पुल के, त्यो अर्कैवाला हुन्छ नि, त्यो ढलन जस्तो टाइपको के हो त्यस्तो बनाउनु पर्ने भएछ क्या यहाँ, किनभने यताबाट चाहिँ पानी आएको आइ हुन्छ क्या त्यो माथिको बाटोको, त्यही भएर। A1 छ नि यता त बाटो त, अब टिकाउ हो कि नटिकाउ हो त्यो त अब थाहा हुन्छ अलि पछि। अहिले चाहिँ एकदम राम्रो छ। दाउराहरू टिपे रहेछ। अहिले चाहिँ हामी आइपुग्यौँ मादिबाङ। त्यहाँ रोक्नु है एकछिन। मादिबाङमा चाहिँ नि यहाँ चाहिँ नि अब गर्मी महिना लागेपछि पौडी खेल्ने मान्छे यति हुन्छ यति हुन्छ, साध्यै छैन भनेर। अब घाम लाग्यो भने भोलि पर्सिबाट सुरु हुन्छ यहाँ। ए कुखुरा ल, यो र चिन्नु भयो कि भएन साथीहरू? यो चाहिँ हाम्रो गाउँ जाने बाटोमा पर्छ है। यसलाई भन्छ मादिबाङको र।
पञ्चासे माथि हाम्रो डाँडाबाट बग्दै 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 आएको, पञ्चासेको डाँडाबाट बग्दै बग्दै आएको खोलाको पानी। यस्तो स्प्रिङ वाटरमा पुरै पौडी खेल्न पाउने त भाग्यमानी हो नि। अनि यहाँ पनि के के हुँदै रहेछ काम। अनि यहाँ चाहिँ नि अर्को पनि छ यस्तै र होइन, त्यहाँ चाहिँ नि अब गएको वर्ष नराम्रो घटना भनौँ न, दुई तिनजना मान्छे चाहिँ नि त्यहाँ डुबेर मृत्यु भयो भनौँ। अब आउँदैछ त्यो पनि यही बाटोकै उसमा पर्छ। तपाईँहरूले चाहिँ जे होस्, गर्मी लागेपछि यहाँ आएर पौडी खेल्नुहुन्छ। यो खोलाको माछा हो कि साथीहरू, घाँटी छिनामा खाने हर्पन खोलाको बुदुना माछा, असला माछा, अनि अरू के के माछा पाइन्छ नाम मलाई थाहा भएन। मैले चाहिँ त्यही दुईटा नाम चिन्छु, फेरि असला मात्रै चिन्छु माछा चाहिँ, बुदुना भन्ने चिन्दिनँ फेरि, नाम मात्रै हो सुन्ने। अब चाहिँ हामी आइपुग्यौँ यहाँ मकनपुर जाने बाटो। यो यताबाट चाहिँ मकनपुर, अनि यो मनोक्रान्ति इको योगा, यो चाहिँ नि तपाईँहरूले धेरैले सुन्नुभयो होला, यतै पर्छ है, यही बर्याङ भन्छ, यता मकनपुर जाने बाटोमै पर्छ त्यो पनि। अनि अर्को चाहिँ हेरी यहीँ हो साथीहरू, अर्को पौडी खेल्ने ठाउँ चाहिँ रातो भाले रेस्टुरेन्ट यहीँ हो। अस्ति नै गएको वर्ष चाहिँ नि तिनजना चाहिँ ऊ त्यही खोलामा डुबेर हो। अब त यहाँ त बर्खा लासी त पौडी खेल्ने मान्छे त यति हुन्छ भन्ने कुरा त साध्यै छैन के। आउनु कति आउनुभयो होला उहाँहरूलाई चाहिँ थाहा छ, नआउनु भएकोहरूलाई पनि अब थाहा भयो होला अलिअलि मेरो भ्लगबाट। आउनु होला यता आएर होइन, प्राकृतिक स्विमिङ पुलमा पौडी खेलेर जानु होला। अनि त्यही बाटोबाट पञ्चासे नै आउनु होला। अब हामी आइपुग्यौँ घाँटी छिना। ल अब हामी आयौँ घाँटी छिना।
ट्रेकिङ जानु हिँडेर जाने बाटो भन्छ बढाङ यहाँ नि।
मैले गर्दैछु। यो चाहिँ नयाँ नयाँ पुल हो है, हाँडी खोला हो कि के खोला पुल हो, हाँडी खोला पुल। यता चाहिँ नि हाम्रो घाँटी छिनाको बजार। यहाँ चाहिँ हामीले खाजा ठाउँ हो फेरि। यहाँ चाहिँ यस्तो दोकानहरू छ, यस्तो भएको हो। यो चाहिँ नि यही हो माथिबाट आएको खोला। यो चाहिँ आनन्द मामाको रेस्टुरेन्ट। है आज एउटा बस्नु छैन त। यो चाहिँ हाम्रो शर्मिला आन्टीको दोकान।
ए हजुर हजुर।
ए ओ बाजे, यो चाहिँ हिन्दूमाया बज्यैको घर। ए यहाँ त बस रहेछ एउटा। घाँटी छिनाको बजार नि सिद्धियो। अहिले चाहिँ हामी यहाँ पामे
लामपटा।
लामपट्टा आइपुग्यौँ।
यताबाट जाने
यताबाट चाहिँ पोखराबाट यसरी आउनु भएर यता जानुभयो भने चाहिँ नि यो बाटो चाहिँ हर्पन भन्ने तपाईँहरूले सुन्नुभयो होला नि। यताबाट चाहिँ हर्पन जाने बाटो हो। अनि यता चाहिँ नि यो चाहिँ अहिले हामी आएको बाटो पञ्चासे जाने बाटो। ठ्याक्क यो पुलको यताबाट उता पोखराबाट आएर यसरी दाहिने जानुभयो भने चाहिँ नि हर्पन जान सक्नुहुन्छ।
यहाँबाट मिल्छ पञ्चायत जान।
यताबाट पनि मिल्छ पञ्चायत जान, तर खेरो पर्छ होइन, अफरोड फेरो। पहिला पहिला साथीहरू, अहिले चाहिँ नि अब जताततै पुलहरू बन्यो बिस्तारै होइन, विकास हुन्छ ठाउँको। पहिला पहिला चाहिँ नि भर्खर भर्खर मैले चिन्ता चाहिँ नि हेऱ्यो पुल थिएन क्या, यो ठुला यसलाई भन्छ ठुला यो पुल थिएन। अनि यो पुल नहुँदाखेरि चाहिँ नि कस्तो गाह्रो हुन्थ्यो क्या, यहीँबाट गाडी जाने थिएन माथितिर है। अब अनि अब कोही आउन अब गाउँ जान मन भयो भने पनि जानै पाउने थिएन के यो पुलले गरेर। यो पुल नभएर यो खोला ठुलो हुन्छ क्या, यसलाई खरे खोला भन्छ। यहाँ यो चाहिँ नि एकदम ठुलो, यो चाहिँ एकदम ठुलो आउँछ क्या यहाँ चाहिँ खोला। यो चाहिँ जनकल्याण बोर्डिङ स्कुल यहाँ जुन चाहिँ नि यहाँ ठुलाखेतमा रहेको छ। यो चाहिँ नि सिद्ध बाबा माध्यमिक विद्यालय मासथुम के मासथुम भन्दो रहेछ है यता चाहिँ यो टोलको नाम चाहिँ नि।
सिद्धबाबा माध्यमिक।
यो स्कुलमा चाहिँ नि +2 सम्म रहेको छ। यता यहाँ बसी यहाँ भएको बच्चाहरूलाई चाहिँ नि सजिलो भयो भनौँ न। ओहो, यो अङ्कल चाहिँ कता हो? पुरै मेरै हो बाटो भनेछ नि यार। अङ्कल पुरै चिलमा रहेछ साथीहरू। यसलाई भन्छ यहाँदेखि चाहिँ कार्कीको तगारो यसलाई भन्छ। यताबाट चाहिँ कार्की तगारो यो टोल चाहिँ यताबाट भित्र गयो भने चाहिँ यस्तो राम्रो छ कि यो ठाउँ। अब चाहिँ यता कता लौरुकतिर आइपुग्यौँ। यो टोलको नाम चाहिँ नि अङ्कुना अरे, तर हामीले चाहिँ एक मुष्टमा बुझ्न पर्दा लौरुक भनेर बुझ्छौँ क्या यतातिर। यता नि अहिले एकदम धेरै घर बनिसकेछ साथीहरू, घरै घर छ। पहिला त यता फाटातिर है अब घर सर थिएन, यता त पुरै डुङ्गा घाट होइन होइन दिदी, यता के सबै पहिला डुङ्गा घाट थियो क्या होइन? होइन होइन, ताल त यतासम्म थियो नि त पहिला, थिएन? ए पामेसम्म रहेछ है साथीहरू, मिसअन्डरस्ट्यान्डिङ थोरै। फेरि यताबाट चाहिँ नि हाम्रो वडा कार्यालय जाने बाटो, वडा नम्बर 23 को वडालय बाम्दी जाने बाटो। यो फेरि 24 वडा है साथीहरू, के अरे यो लौरुक चाहिँ 24 नम्बर वडामा पर्छ है साथीहरू। कस्तो अचम्म हो क्या फेरि, यहीँ 23 यहीँ 24, कसरी पो छ यो त, कुरै न। लौरुक बजार, लौरुक बजार पनि सिद्धियो। लौरुक बजार भन्दा भन्दा thank you for your visit Lauruk YouTube club, YouTube club भन्दा आउँछ। ल अब हामी आइपुग्यौँ पामेको पुल। यता यो चाहिँ पामेको 1 नम्बर पुल है। यो चाहिँ दुईटा पुल छ क्या अनि भर्खरै फेरि। यो चाहिँ 1 पुल, पामे खोला पुल। यता हेर्नु त यो खोला हिँड्ने बाटो हो, यो बगर, खोलाको बगर। यहाँ त मैले सधैँ कति धेरै कुखुरा देख्थेँ, आज कहाँ गएछ। हो त्यो पारीको बाटो हो, त्यताबाट हो क्या उस जाने चाहिँ कहाँ जाने रे, बाम्दी हुँदै जाने, घाँटी सिन्ना निस्किन्छ साथीहरू त्यो बाटो चाहिँ। अन्त यता अहिले नि पुरै कति धेरै घर बनिसक्यो यहाँ खोलाको छेउछेउतिर पनि। यताबाट फेरि यो बाटो, यताबाट चाहिँ बाम्दी जाने। यो चाहिँ नि अर्को पुल। यता आयो पामे बजार। तपाईँहरूलाई चाहिँ नि माछा खाने ठाउँ।
पामेमा गएर के खाने त भन्दा माछा खाने भनेर बुझ्ने सबैजनाले भन्नै पर्दैन त। माछा के गर्ने यो पामे किन जाने हो भने माछा खान आउने कि हिँड्न त भन्ने त। यहाँ चाहिँ नि यो पामे बजारमा चाहिँ नि यस्तो के ब्याङ्क अनि र आइएमईहरू, ब्याङ्कहरू, पुलिस चौकीहरू छ क्या यहाँ चाहिँ, वर्कसपहरू। ए पुलिस चौकी चाहिँ हो नि, यो पुलिस चौकी। पामे बजार पनि सिद्धियो। ल अहिले चाहिँ नि म कहाँ आइपुगेँ भने साथीहरू, यहाँ यो पहिला मैले अघि भने नि उहाँ कता होबाट डुङ्गा लाग्छ भनेर, यहाँबाट हो कि साथीहरू।
यो ठाउँबाट डुङ्गा लाग्छ।
वास्तवमा भन्नुपर्दा यहाँबाट चाहिँ नि पहिला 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 मान्छेहरू यहाँसम्म, हाम्रो गाउँतिरको मान्छेहरू यहाँसम्म हिँडेर आएर यहाँ
पुरै तालहरू पुरिसकेको छ।
अहिले सबै खेत भइसक्यो है। पहिला यहाँ चाहिँ नि यहाँसम्म ताल थियो, अनि यहाँ चाहिँ नि डुङ्गा घाट के, यहाँ चाहिँ अब बस स्टेसन जस्तो डुङ्गा स्टेसन। गाउँबाट मान्छेहरू हिँडेर आएर यहाँबाट डुङ्गा चढेर पोखरा जान्थ्यो अरे साथीहरू। यहाँ मेरो बुढा नि चढेको अरे यहाँ डुङ्गा। अब मैले चिन्दाखेरि यहीँसम्म ताल थियो, ऊ यहीँ ऊ यहीँ यहाँसम्म। अब यहीँ भाइरल पुल थियो, यहाँ यत्रो रात थियो, यहाँ मान्छे डुबेर नि मरेको होइन। अहिले हामीले हेर्दा हेर्दा यहीँ 2-3 वर्षमा यहीँ यत्रो खेत बनिसक्यो। ल हेर्नुहोस्, ताल त कहाँ गयो? अब यहीँसम्म ताल थियो, हामीले थाहा पाउँदा, मैले थाहा पाउँदासम्म। अहिले त हेर्नु त, अब नेक्स्ट इयर यहाँ पनि खेत हुन्छ है साथीहरू। अहिले हामी आइपुग्यौँ शङ्खपुर। यहाँ चाहिँ अलिकति अफरोड छ कि फेरि, यति के हिसाब नमिलेको। यतिमा चाहिँ नि पिचै भएको छैन साथीहरू। अनि यहाँ हिलो, बर्खामा हिलो, अनि गर्मीमा चाहिँ नि धुलो, ए के अरे जाडोमा चाहिँ धुलो उडेर हैरान बनाउँछ यति बाटोले चाहिँ। यति बेसरी हल्लियो मेरो त ए भ्लगै। ए पुरै खेत, पहिला यहाँ ताल थियो भन्छ, अहिले खेत। ताल थियो र यहाँ भन्न पर्ने हुन्छ हामीले त, अब देख्दै देखेन है। सब धानबारी हो। भोलि अब असार साउन लाग्छ यहाँ सबै धान धानै धानको बुटा हुन्छ यहाँ त। अब चाहिँ हामी आइपुग्यौँ भकुण्डे। भकुण्डेमा इन्ट्री हान्यौँ हामीले है अहिले भर्खरै। यसलाई भन्छ भकुण्डे। पहिला भकुण्डेमा नि घरै थिएन क्या साथीहरू, यहाँ नि सबै खेतै खेत हो अहिले त। ए घर त घरै घरै यस्तै नि त, कति राम्रो राम्रो ढलान घरहरू बनेछ, मान्छेहरू कति हो कति यहाँ त अहिले त। अनि यहाँ यो चाहिँ नि उस हो क्या फेरि लामाहरूको स्कुल के, लामा। यहाँ चाहिँ नि अर्को स्कुल पनि छ यताको साइडतिर, कतातिर हो this side, but हामीलाई थाहा छैन, गएको पनि छैन। यहाँबाट भित्र पसेपछि यता स्कुल छ क्या एउटा, ऊ त्यहाँ रहेछ, तर नामै देखेन, बोर्डै देखेन। ए त्यो चिल्ड्रेन होम अरे साथीहरू, त्योभन्दा अलि उता छ अरे क्या स्कुल। यो चाहिँ माछा पोखरी, यहाँ पनि माछा खान आउँछ क्या मान्छेहरू। धमिलो हो त पानी त। माछा पोखरी, यता चाहिँ माछाहरू पाइन्छ है यहाँ चाहिँ।
अस्ति नै अब अस्ति भर्खर भर्खरै भनौँ न, होरी यता यहाँ हुन्थ्यो नि त प्याराग्लाइडिङ ल्यान्ड। अहिले त उता के भन्छ अरे, फोहोर हो त नि, कति धेरै फोहोर। उस फेवातालको वरिपरि एकदम फोहोर गरेर यता मान्छेहरूले। यो चाहिँ नि अहिले बल्ल हामी फेवाताल आइपुग्यौँ। फेवातालको वरिपरि हिँड्दैछौँ साथीहरू हामी। अब चाहिँ हामी आइपुग्यौँ खपौदी। अब खपौदी आइपुग्यौँ। अब खपौदीबाट कता आइपुग्छ हामी डिजे? रातो डाँडा, सेती।